शरीरमा पानी कम हुँदा कुन कुन अङ्गमा असर गर्छ त? अहिलेको जीवनशैलीमा व्यस्तताका कारण हामीले पानी कम पिइरहेका छौँ। हामीलाई थाहा छ पानी प्रशस्त पिउनुपर्छ भनेर, तर हामी वास्ता गरेको हुँदैनौँ। जब शरीरमा पानीको मात्रा शरीरबाट निस्किएको पानीको मात्राभन्दा कम हुन्छ भने त्यस्तो अवस्थामा डिहाइड्रेसन हुन्छ। हाम्रो शरीरबाट कुनै न कुनै तरिकाबाट पानी बाहिर निस्किन्छ। पिसाब या पसिनाको माध्यमबाट पानी शरीरबाट बाहिर निस्किन्छ। पानीको कमीले हुने समस्याहरू यस्ता छन्। एउटा हो उच्च कोलेस्ट्रोल। जब आवश्यकताको हिसाबले पानी पिइँदैन, शरीरले बढी मात्रामा कोलेस्ट्रोल निर्माण गर्दछ, जो मुटुका लागि घातक हुन सक्छ। त्यस्तै डिहाइड्रेसनले मानसिक स्वास्थ्यमा पनि असर गर्दछ। त्यस्तै मृगौलाको समस्या, शरीरमा रासायनिक क्रियाका कारण केही विषालु तत्त्वको निर्माण हुन्छ। यी विषाक्त पदार्थ शरीरबाट बाहिर निकाल्न जरुरत हुन्छ। पानी कम हुँदा यस्ता विषालु तत्त्व शरीरमा बनिरहन्छन् र कयौँ प्रकारका रोग लाग्न सक्छन्। त्यस्तै डिहाइड्रेसन हुँदा छालामा डर्माटाइटिस जस्ता विभिन्न समस्या निम्तिने डर हुन्छ। त्यस्तै पाचन सम्बन्धी समस्या निम्ताउँछ। शरीरले पर्याप्त पानी नपिउँदा क्याल्सियम र म्याग्नेसियमको कमी हुन्छ, जसबाट शरीरमा पाचन सम्बन्धी कयौँ समस्या निम्तिन सक्छ, जस्तै अल्सर, ग्यास इत्यादि। खाना पचाउन पनि पानी आवश्यक हुन्छ। त्यस्तै थकान महसुस हुन्छ। पानी कम हुने कारण थकान र सुस्तता महसुस हुन्छ। शरीरमा ऊर्जा नहुँदा मानिस शारीरिक रूपमा सक्रिय हुन सक्दैनन् र गर्मीमा अक्सर पसिना बढी बग्दा शरीरको र रगतमा मौजुद पानीको मात्रामा कमी आउन सक्छ। रक्तचापका बिरामीले छिनछिनमा पानी पिउनु पर्दछ। शरीरबाट पानी निस्कियो भने रक्तचाप कम हुन्छ। त्यस्तै दम, जब शरीरमा पानीको कमी हुन्छ त्यसपछि श्वास प्रश्वास प्रणालीमा समस्या पैदा हुन्छ, जसका कारण श्वास लिन समस्या हुन्छ। त्यस्तै पानीको कमी हुनाले जोर्नी वा मांसपेशीमा पीडा हुन सक्छ। शरीरमा पानीको कमीका कारण रगतको मात्रामा पनि कमी आउन सक्छ। रगतमा आउने यो कमीका कारण जोर्नीको समस्या पनि आउन सक्दछ।
Radio Candid 92.7 MHz. Your voice, your power.